यो हेर्दैमा राम्रो खाउँ खाउँ लाग्दो यो चाहिँ आँपको माडा हो, एकदमै मिठो छ। यो बनाऊँ है त आज। यो आँपलाई चाहिँ मैले यसरी बोकै सुद्धा काटेँ, त्यस पछाडि कराईमा राखेर पानी अलिकति राखेर उमाल्न बसाल्ने, यत्तिकै केही नराखिकन यसलाई उमाल्ने, यत्तिको पाक्छ, यो मजाले पाकिसकेको छ। अनि यसलाई सेलाउन छोडिदिने, सेलाएपछि चाहिँ गुदी निकाल्ने यसरी। अनि सबै गुदी चाहिँ यसरी निकालिसकेपछि मैले निकालेँ, अलिकति डल्ला डल्ला छ, त्यो भएर मैले एकचोटि यो कफी ग्राइन्डरमा राखेर पिसेँ, यो चाहिँ मसिनो होस् भनेर। अनि यसलाई निकाल्ने, निकालेर मैले त्यही भाँडोमा राखेँ। त्यस पछाडि यसमा चाहिँ नुन राख्ने, बिरे नुन राख्ने, हिङ राख्ने, अनि भुटेको जिरा, चिनी स्वादअनुसार, खुर्सानी स्वादअनुसार राखेर फिट्ने यसलाई। अनि यो चाहिँ पाकेको आँपबाट काँचो काँचो छानेर बनाएको हो मैले। यो चाहिँ एकदमै मिठो हुन्छ। अनि गुलियो गुलियो पसिसकेको हुनाले चिनी पनि धेरै राख्नु पर्दैन, चिनी धेरै नै खाइँदैन होइन। अनि यसरी मैले चाहिँ पार्चमेन्ट पेपर ओछ्याएर चाहिँ यसमा राखेँ, प्लास्टिकमा जेमा राखे पनि हुन्छ। अनि यो भइसकेपछि सुकाउने। अब सुकाएर ल्याइसकेँ मैले, एक घाममै सुक्यो मजाले, बिहान सुकाइदिएको है, बेलुका त मजाले सुक्यो, अलि पातलो पारेको थिएँ नि त। अनि यसरी उकाउने, मजाले उक्किन्छ। मैले पार्चमेन्ट पेपरमा के पनि नराखिकन यो मात्रै राखेको हो, मजाले उक्कियो। अनि खाँदा एकदमै मिठो हुन्छ, ट्राई गर्नुहोला, अझै पनि बेला छ।